हेलो एभ्रिवान, सम्पूर्णलाई जोड्ने नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. फेरि पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै फिट एन्ड फाइन छु साथीहरू। अनि मेरो टाइटल हेरेर तपाईँहरूले डेफिनेटली थाहा पाइसक्नु भएको छ होला आजको भिडियो चाहिँ के हो भनेर। साथीहरू, सर्वप्रथम त हाम्रो बुद्ध गर्जा दाईलाई चाहिँ ह्याप्पी म्यारिड लाइफ, वैवाहिक जीवनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैजनाले ह्याप्पी म्यारिड लाइफ भनिदिनु होला हाम्रो दाई भाउजूलाई, लक्ष्मी भाउजूलाई र बुद्ध गर्जा दाईलाई। अनि बिहा भएको चाहिँ अस्ति हो, तपाईँहरूले प्रिभियस भिडियो हेरेर पनि चाल पाइसक्नु भएको छ होइन। बुद्ध दाईको चाहिँ बिहा अस्ति भर्खर भएको हो। कति भयो, सायद एक हप्ता जति भयो होला। एक्ज्याक्टली डेट यो भनेर, ए सरी, मगर दिवसको दिन 15 फागुनको 15 गते चाहिँ दिदी दाईले चाहिँ दुलही भित्र्याउनु भएको हो। अनि हाम्रो चाहिँ खुवाउने भोज चाहिँ भोलि रहेको छ फागुनको 24 गते, जुन कि नारी दिवसको दिन, सबै दिवस दिवसको दिनमा परिरहेको छ कि। अनि अहिले चाहिँ म दाईको घर जाँदैछु। दाईको घर गएर काम गर्नुपर्ने हुन्छ, किनभने भोलि बिहा भनेपछि आज प्रिपेयर हुनु पऱ्यो नि त। म अहिले मेरो घरमै छु अनि मेरो घरको सर्कल देखाउनु पऱ्यो। अनि म चाहिँ अहिले दाईको घर जान आँटेको। अनि दाईको घर जाँदा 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 चाहिँ रक्सी लिएर जाने भनेर चाहिँ रक्सी यहाँ रेडी बनाइदिनु भएको छ मम्मीले। यो रक्सी लिएर जानु लागेको। अनि यहाँ रक्सी बनाउँदै हुनुहुन्छ एकजनाले फेरि यहाँ यसरी। अनि रक्सी लानुपर्ने चाहिँ यो हो, यो रक्सी लिएर ओइ मेरो क्यामेरा त फोहोर भयो कि क्या, ओ my God. यो चाहिँ हामीले खासमा पैँचो लगाउने भन्छ कि डुस्मु गर्ने भन्छ कि हामीले, हाम्रोहरूले चाहिँ। हामी चाहिँ यो रक्सी चाहिँ डुस्मु गर्नको लागि लिएर जाँदैछौँ। डुस्मु गर्ने भने त मगरहरूले मात्रै बुझ्यो होला, अरूले त के हो त्यो भनेको भनेर सोच्यो होला। त्यो भनेको चाहिँ साथीहरू, छिमेकी भएपछि चाहिँ हुन्छ नि के भन्छ हौ त्यस्तोलाई, छिमेकीलाई छिमेकी भएपछि चाहिँ ऐँचो पैँचो के, लाइक अब मेरो बिहामा चाहिँ दाइको मम्मीहरू, नट दाइको मम्मीहरू के, दाइहरूले चाहिँ ल्याइदिनु पऱ्यो कि, भोलिपर्सि सजिलो हुन्छ। सो साथीहरू, let's move. अहिले चाहिँ यहाँ चाहिँ म लुङ्गी लगाएर टक्क टक्क हिँडिरहेको छु। लुङ्गी इज एकदम कम्फर्ट उस भनौँ न, क्लोथ्सहरूमा तपाईँहरूलाई सबसे कम्फर्ट के लाग्छ भनेर सोध्नुभयो भने चाहिँ म लुङ्गी भन्छु कि। नर्मली लुङ्गी घर बस्दा पनि लुङ्गी लगाउने, अनि बजार हिँड्दा, इभन बजार हिँड्दासम्म पनि लुङ्गी लगाएर हिँड्ने मान्छे हो कि म चाहिँ खासमा। अहिले चाहिँ म घरबाट हिँडेको साथीहरू, अघि त्यहाँ रक्सीमा आगो फुके जस्तो मात्रै एक्टिङ हान्दै थिएँ, आँसु आएर सिगान न्यास न्यास भयो। यो रक्सी त चुहिएर रक्सी रक्सी गनाउन थालिसक्यो। म त घाम लगाएर आजभोलि मेरो एन्टी लाइट पऱ्यो। साथीहरू, म चाहिँ लगभग दिदी घरनिर आइपुगिसकेको छु। सायद दिदीको भान्सा नि यहीँनिर थियो भने दाईको पनि भान्सा यतैनिर हुन्छ जस्तो छ। यहाँ चुलोहरू दाउराहरू थुपारेर राख्नु भएको छ। म स्याहा स्याहा भयो यति बोक्दै। यताको चाहिँ तयारी आधा आधी भइसकेको रहेछ। अब घरमा गएर हेर्नुपर्ने हुन्छ के के भइसकेको छ। पानी चाहिँ उता अनि यता। ओ my God, घर जाने बाटो कोही पनि छैन कि क्या हो, सुनसान देख्छु त म त। टड्यान, हामी दिदीको घर आइपुग्यौँ लगभग साथीहरू। त घर आइपुग्यो है त साथीहरू, घर आइपुग्यो। को छ घरमा? कोही छैन क्या हो? बजाइ क्षमा, भेरी गुड क्षमा, क्षमा यतिको चाहिँ हुनुपर्छ छोराको बिहामा। ओए के रिसाएको हो फेरि? ल यो चाहिँ केरा हो साथीहरू, अब यो हामी टिप्नेवालामा छौँ।
मलाई नदेखा के शोभा।
क्षमा भोट केमा
हाँसीमा
हाँसीमा।
के एक्साइटेड थियो त्यो तिमीहरू कति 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 क्लासमा पढ्ने?
यहाँ चाहिँ माइतीलेहरू आइसकेको छ साथीहरू। ए कस्तो राम्रो लाइट आएको, ए वाउ, ए वाउ, ए बेल्टी। के गर्नु पर्यो तपाईँहरूलाई? के गर्नु पर्यो? को त्यो अनुहार छोप्ने?
ल अब यहाँ चाहिँ ए गौरव त बिचरा नि बजाइ सुयाले छुरु के। यहाँ चाहिँ चामल छर्किनु पर्ने हुन्छ साथीहरू, माइतेलीहरूलाई चाहिँ। अब अरू माइतेलीहरू नि आउने हो। किन त नि दिदी सँगै नआएको? हजुरहरू सँगै आउँदा हुन्थेन?
ए कति म फेरि यहाँ कोही छैन भनेर के। ल आइयो
ल स्वागत छ।
माइत आएको भाइ शोभामा त
कति दिनपछि हो क्या हो?
ए 13 घन्टा नि भएको, 14 24।
कस्तो राम्रो राम्रो तरुनीहरू आएको हो त नि।
म आइपुग्दैसम्म बन्द गर्न।
ए भगवान्, यसलाई त म त देखाएको देखाएको गर्ने हो।
अब यी ठुलो मान्छेलाई
सो साथीहरू, यहाँ चाहिँ अहिले डेकोरेसनको काम चल्दैछ, जुन कि हाम्रै दिदीको बिहामा आउनुभएको थियो उहाँहरू चाहिँ। आज पनि भेट भएको छ उहाँहरूसँग। यहाँ चाहिँ बाजेलाई टेन्सन भइरहेको छ कि कति अग्लो हो रे बाजे। बाजे बाजे टेन्सन भयो तपाईँलाई अग्लो भएर?
टेन्सन के टेन्सन हुने भए पनि यो नागरे पनि हुने।
शान्ति गर्छ न रेटा चाहिँ बाजे नगरे पनि हुन्थ्यो कि यो त।
अहिले पछि सुरुमै वाउ भन्ने एक्सप्रेसन।
यहाँ के के गर्दै हो नि त्यहाँ चाहिँ?
हामी खाजा
के खाजा?
स्पेसल अहिले सिधै बनिसकेपछि।
ल ल ओके।
ओके
अनि डेकोरेसन त्यसै गर्न सजिलो हो, यत्तिको दुःख चाहिँ गर्नुपर्छ है। सजिलो छ सोच्नुभयो होला, यत्तिको दुःख चाहिँ गर्नुपर्छ। अहिले यत्तिको खाली छ भने अहिले एकछिनमा तपाईँहरूलाई म फाइनल लुक्स पनि देखाउनेवालामा छु। अनि म चाहिँ यहाँ घामले काली भइसक्यो, डढिसक्यो डढिसक्यो। माइत गर्न आएको रे मामाकोमा। आयन हेलो हेलो माइतीहरू।
के बोकेको आनले त्यस्तो? ए त्यसमा त
हुन्न किन? के पनि हुन्न, टिकामा फोन दियो होला नि, यता त के पनि हुन्न कि तिमी। त्यो टिकाको ऊ होइन के।
किपन वाउ, साथीको बिहामा यत्तिको चाहिँ गर्नुपर्छ है।
मै नमस्ते है। ल
बाज्यू तारा नाको यहाँको माचिन्डे होला, ngaइ चिन्डे नाको के।
हजुर ज्युआ नानी अले ल ल ल ल ल अब चिनिसले जम्मै
सरसफाइ चलिरहेछ। यहाँ चाहिँ यत्तिको भइसक्यो। भ्याकुम उस हानिदिन्छु, भ्याकुम प्याक, भ्याकुम प्याक हानिदिन्छु, पर्ख न अहिले। ओइ उस त तर नुन लाग्दैन होला जस्तो लाग्यो मलाई, चुक पनि लाग्दैन होला नानी। कहीँ
ल पेटे छान्ने होला है। शोभा भुजा त पुरै ढुट्टो भएको हुने अरे के।
कपडा त खै म त मासु बोक्नेतिर गएँ दिउँसो त लगिहाल्ने यता थियो कि।
ल ओके, म चाहिँ यहाँबाट लिएर जान्छु मेरो क्यामेरा होइन। कहाँ कहाँ के के भइरहेको छ। यहाँ चाहिँ दुबोको काम चलिरहेको छ। यहाँ कोही डेकोरेसन गर्दै हुनुहुन्छ, यो उस बनाउँदै, के भन्छ यस्तोलाई, के भन्छ यसलाई शान्ति?
यसलाई डेकोरेसन भन्छ।
डेकोरेसन झुन्डेको भन्छ।
नेपाली भाषामा, नेपाली भाषामा सजाएको।
ओ my God, मेरो ओए शान्ति गएको घोना कहाँ चोट यहाँ चाहिँ नुगे पाकीलाई।
चोलो अचानक शोभा होइन।
ल म यहाँबाट जान्छु कि। ल भयो भयो भयो, म हाम फाल्छु। या! ए ल अनि यहाँ चाहिँ यस्तो ट्याक्क यस्तो देखेछ सरर। यहाँ चाहिँ सबै आफ्नो आफ्नो काममा व्यस्त। मासु पाक्दैछ यहाँनिर।
पाकेन हाम्रो।
यो चाहिँ पोर्क होइन यो चाहिँ। अझै तल चाहिँ के पकाएको त नि?
माथिको पोर्क, तलको मासु। माथिको
ल ल ल ल, मैले यहाँ देखेको थिएन, याद गरेकै थिएन। ओके, यहाँ सब आफ्नो काममा व्यस्त। ए बहिनीहरू पानी भर्न जान लागेको छ फेरि। अनि यहाँ छ फेरि अर्को भान्सा, यहाँ नि पोर्क पाक्दैछ च्याट्टा लाएर। यो चाहिँ हो खाना। यहाँबाटको यतापट्टिबाट लुक्स हेरौँ यस्तो, वाउ, यहाँबाट पनि राम्रो देखिया रहेछ।
अलिकति मिन्ची
यो कसको खुट्टा हो त नि? यो कसको खुट्टा हो?
दुलाको बहिनी काम गर्छ थाहा छैन तँलाई?
मान्छे देखाम कि नदेखाम फेरि?
दुलाको बहिनीले काम गर्छ थाहा छैन? त्यो मोजा हेरेर काम कति गर्छ थाहा हुन्छ।
हजुर,
त्यो हेरेर काम छ।
तपाईँ दुलाको के हो?
म त दिदी।
खोइ तपाईँको मोजा?
मेरो मैला नदेखि लगाएको नै।
खोइ देखाउनु त सक्दै तपाईँको सिधा गरेर।
यो त मजदाङबाट यहाँ त बेसी आइपुगेको हो
यहाँ हो।
बाटोमा।
ओए दाइ, कामचोर जस्तो के इति लिएर चुहालेर आएको हो फेरि?
होइन बहिनी, मैले जति काम कसले गरेँ यहाँ दुईटा चारवटा सुँगुर ढालेर आएको हो, पक्लक्कै ढालेको।
हो दाइ, फक्लक्कै हो।
अनि चान्चुन कुरो हो, अरूले भए त कहाँ सक्थ्यो र।
ए ल ल ल ल दाइ, तपाईँ पुरै एक्साइटेड छ त अनि बिहाको लागि?
म त एक्साइटेड म अब बिस्तारै जेठी
आफ्नो पालो आयो भनेर क्या दाइ? रेडै रेड नदिनु न, लाइनसँग रेड they.
ए यस्तो हो, जुन हाल्दा नि हुन्छ। ए ल अब केही होला जस्तो छ,
ए सोमेको ए विपिनको बिहा।
केही छैन, बच्चाहरूले जे भन्दा नि बोल्ने।
म बच्चा रे।
सिक्ने मान्छेहरूले होइन यसरी नै हो कि सिक्ने।
ए हेर्नु त के भने तिनीहरूले। भातको बारी, भातको बारी, के छ के छ भात, के छ भातको बारी। भात खामै साथीहरू, भात खामा अब चाहिँ। माले कामेले छ नि।
दल दल दल।
ओ my God, बिहा भोलि हो तर आजै बिहा भइसक्यो यता त। यो चाहिँ हाम्रो डे 2। अनिखेरि हिजो काम गरेर चाहिँ हामी सुतिसकेको, छिटो नै सुतेर छिटो उठ्नुपर्ने हुन्छ भनेर चाहिँ हामी छिटो नै सुत्यौँ। छिटो त के छिटो भन्ने, त्यस्तै 11 11:30 समथिङ कति भएको थियो होला हामी सुत्ने बेलामा चाहिँ। एन्ड आफ्टर that हामी बिहान उठेर अलिअलि घरको कामहरू यताउता सक्यौँ। भान्साको काम चाहिँ हामीले छुन परेन किनभने आमासम्महरू आउनुभएको थियो एन्ड भान्सेहरू छुट्टै थियो नि त। त्यसपछि चाहिँ आज चाहिँ हाम्रो बिहाको दिन। अनि म घर आएर चाहिँ कहाँ कहाँ पुगेर सामानहरू यताउता गरेर मान्छे लिएर आएरसम्म पनि म म्यासेज आयो, म चाहिँ रेडी भइसकेको छु। आजको हाम्रो गेटअप, हाम्रो ड्रेस रहेको छ यो मगर ड्रेसमा सधैँ जस्तो भनौँ न। एन्ड मसँग चाहिँ एउटा स्पेसल गेस्ट पनि रहेको छ, म चाहिँ उसलाई लिन गएको थिएँ।
हेलो, नमस्ते।
आफ्टर अ लङ उसलाई भेटेको छु होइन। सन्चो थिएन बहिनीलाई चाहिँ, अहिले चाहिँ अलिकति निको भएको छ। अनि शीघ्र स्वास्थ्य लाभको कामना मेरो बहिनीलाई। अनि बहिनी चाहिँ यहाँ बिहामा आइसकेको छ।
धन्यवाद।
अब हामी चाहिँ जान्छौँ, सबैजना रेडी भइसकेको छ उतानिर। अनि हामी चाहिँ यहाँ हाम्रो घरमा रेडी भएर निस्किन लाग्यो। अब को को आछ, के हुँदैछ त्यहाँको माहौल, त्यो हेर्नेछौँ हामी, तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ जाम होला, उतै गएर म तपाईँहरूलाई सबै कुरो देखाउनेछु ल।
होइन काङ्की चाहिँ होइन त कि
ल ल हो सबै।
ल ल ल ल।
साथीहरू, हामी चाहिँ अहिले यहाँ खाना खानको लागि भान्सातर्फ जाँदैछौँ। हामीले चाहिँ टिका लगाएर चाहिँ भ्याइसकेको हो। अनि यहाँ चाहिँ छ हाम्रो दोस्तीहरू। ए पछाडिको पनि दोस्ती नै हो मेरो। अझै हामी यहाँ खाना खान जानु लाग्यो ल। यहाँको भान्साको माहौल म तपाईँहरूलाई देखाउँछु। अब मेरो मोबाइल हल्लिएको।
आमामा कति धेरै मान्छे। यहाँ चाहिँ छ हाम्रो खाना।
नाति आएको छैन नाति।
ममता मिठो मिठो अलि निन्द्राबाट
बाजे
बाबु
खुल न, झ्यापमा भए जस्तो।
सुन बाबु, ए बाबु सुन त, तिमीलाई अब सानो पत्नी बढाइदिनु पर्छ, भेट्दाखेरि आउनु मान्छे रहेछ।
एकदम कस्तो मिठो छ भनिदिनु नि बोल्नु त।
ल बाबु है, ऊ के अरे सिर्जनाको दुलो भाजु र म मुसेटी दाजुभाइ हो क्या।
खान्छु ल, मेरो क्यामेरा फोहोर भएछ।
ल बाबु बुद्ध नाति नातिनी है, तिमीहरूको यो दम्पति जीवन।
तिमी र मेरो है लायो। साथीहरू अहिले चाहिँ हामी आमा समूहसँग आछौँ है। म चाहिँ यहाँ मम्मीको सर्ट भन्दै यहाँ बिच बिचमा घुसिरहेको छु। अब हुनेछ ग्याझा आमा समूहसँग रमाइलो।
हजुर ल्याउँदा भइरहेछ रमाइलो।
लास्ट
कहिले पनि
अलिकति।
तिमी पनि।
छिटो।
बेसीमा खेत हुँदा खुसी लाग्छ सबै सँगै।
भयो के गरौँ त निन्द्राले झम्भायो।
मगाउनु न।
खानुपर्छ अड्काली।
जाने जाने।
मजाले।
जाने बोइतिर।
पार्यो आफू भैँसी हाटमा।
हाम्रो S4 team धेरै लङ टाइम पछि यसरी नाच्दै हुनुहुन्छ है।
छोरी धोबी लुगा धुँदा सबै ज्यानको नजिक ढुङ्गा पान फुले पछ्यौरी नखानु हरेसा।
पछाडि थाहा छैन यो प्रभुले पछाडि थाहै छैन। पछाडि तिमी पनि मित्रको लाइनमा निम्तो खाना आएको, म पनि त्यही ताले ए निम्तो खाना आएको। प्रभुले पछाडि गजुनीमा ढायो ढायो प्रभुले पछाडि रमाइलोमा भेट घाटा भयो। ए प्रभुले पछाडि काँचो पाटे कैना कैना प्रभुले पछाडि सैलुङबाट केही थाहै छैन प्रभुले ए पछाडि गैजुनीमा ढायो ढायो प्रभुले पछाडि तिमी हामी भेटा भयो प्रभुले पछाडि यो कार्यक्रम भेटा